जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको सन्दर्भ हामी यस कार्यक्रममा बढी जसो उठाउने गर्छौँ। त्यसो त स्वदेशमै स्वरोजगारी अपनाइरहेका विभिन्न व्यक्तिहरूका कथा पनि प्रस्तुत गर्छौँ, अर्थात् यस्तै स्वरोजगारी स्वदेशमै अपनाउन सकिन्छ भन्ने जानकारी पनि प्रस्तुत गर्ने गर्छौँ। आज हामी वैदेशिक रोजगारीकै प्रसङ्ग बढी मात्रामा उठाउँदैछौँ। दर्शकवृन्द, संसारभरि नै हरेक वर्ष 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाउने गरिएको छ। त्यसै क्रममा यो वर्ष पनि 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाइयो र नेपालमा पनि सप्ताहव्यापी रूपमा यो दिवस विशेष कार्यक्रमहरू गरी मनाइँदैछ। नेपाल सरकारले पनि विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि यो दिवस विभिन्न कार्यक्रम गरेर मनाइरहेको छ। यसै सन्दर्भमा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यूसँग केही संवाद गरेका छौँ, विभिन्न विषयमा संवाद गरेका छौँ। धेरै कुराहरू तपाईँ हामीलाई काम लाग्ने कुराहरू छन्। आज हामी त्यही कुराकानीका केही अंशहरू प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। सुरुवातमा भने हामीले उहाँलाई सोधेका छौँ, अहिले वैदेशिक रोजगारीको अवस्था के छ, कस्तो छ, वैदेशिक रोजगारीमा युवाहरू कहाँ कहाँ गइरहेका छन्, ती गइरहेका युवाहरूको अवस्था के छ, ओभरअल सिचुएसन अर्थात् अहिलेको समग्र अवस्था के छ भन्ने विषयमा हामीले पहिलो प्रश्न गर्दा उहाँले के उत्तर दिनुभयो, आउनुहोस् त्यो उत्तर जस्ताको तस्तै हेरौँ।
अब नेपालको सन्दर्भमा वैदेशिक रोजगार वा श्रम अप्रवासनको कुरा गर्ने भने मुख्य रूपमा छवटा कारणहरू देखिन्छन्। एक नम्बर कारण त के हो भने समृद्धिको लागि जान्छन्। मान्छेले नेपालभित्र उपयुक्त खालको अवसरहरू नपाएपछि विदेशमा चाहिँ राम्रो अवसर पाइन्छ भन्ने कुराहरू उहाँहरूलाई विभिन्न स्रोतहरूबाट, औपचारिक अनौपचारिक स्रोतबाट पाउँछन्। त्यही भएर समृद्धिको खोजीमा जानु एउटा कारण। दोस्रो कारण चाहिँ के हो भने बाध्यता। है, कतिपय मान्छेहरू एकदमै राष्ट्रवादी हुनुहुन्छ, आफ्नै देशमा बसौँ, गरी खाउँ, गरौँ भन्ने चाहना हुन्छ, तर त्यो अवसरहरू विभिन्न कारणहरूले पाउनुहुन्न, आन्तरिक कारण बाह्य कारणहरूले पाउनुहुन्न। अनि बाध्यताले केही सिप लागेन भने त जीवन निर्वाह त गर्नु पर्यो, घर परिवार त पाल्नु पर्यो, बच्चा पाल्नु पर्यो, त्यो खालको अवस्थामा जान्छ दोस्रो कारण। र तेस्रो कारण के हो भने फलानुको साथी गयो, फलानुको छोरा गयो, मेरो फलानु साथी गयो, यो देखासिखी भन्छौँ नि, फ्यासन टाइपको। तेस्रो कारण चाहिँ त्यो हो। र चौथो कारण र मुख्य कारण एउटा के हो भने भ्रम। सबैलाई भ्रम के छ भने वैदेशिक रोजगार भनेको नै सबैको समस्याको समाधान हो। वैदेशिक रोजगार गयो भने पैसा पनि कमाउँछु, समृद्धि पनि हुन्छ, बालबच्चालाई नै पढाउँछु, शिक्षा स्वास्थ्य नै हुन्छ, घर जग्गा सम्पत्ति पनि जोडिन्छ भन्ने एउटा ठुलो भ्रमको कुरा पनि देखिन्छ। र पाँचौँ कारण चाहिँ के छ भने आफू कतिपय विषयहरू यस्तो पढेको हुन्छ, त्यो पेसाको कामहरू नेपालमा बजारको अवसरहरू हुँदैन र त्यो पेसाहरू अब कसैले भनौँ न ओसन समुद्रसँग सम्बन्धित विषय पढेको होला वा कसैले अन्य खालको यस्तो विषय पढेको हुन्छ जुन नेपालमा स्कोप नै हुँदैन, त्यो खोजीमा पनि जान्छ। र अर्को चाहिँ के हो भने प्रतिस्पर्धा, किनभने मान्छे त अहिले ग्लोबल सिटिजनको कन्सेप्टमा छ, भनेपछि मैले चाहिँ अब ग्लोबल रूपमै कम्पिटिसन गर्नुपर्छ भन्ने खालको सोचले गर्दा मुख्य रूपमा छवटा कारणले गर्दा नै वैदेशिक रोजगारमा नेपाली नागरिकहरू जाने गरेको अहिलेसम्म भेटिएको छ। अब वैदेशिक रोजगारीको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो एभरेज वार्षिक अनुपात हेर्नु हो भने वर्षेनी 4 देखि 5 लाख नयाँ जनशक्ति चाहिँ श्रम बजारमा आउने गर्नुभएको छ र त्यत्तिकै जनशक्ति कहिले कहिले बढी पनि भएको छ, कहिले थोरै जनशक्ति पनि वैदेशिक रोजगारमा जाने गरेको छ। अहिलेको अफिसियल डाटा हेर्ने हो भने त्यसलाई अध्यागमनको र विशेष गरेर वैदेशिक रोजगारको डाटा हेर्ने हो भने अलिकति डिफ्रेन्सेस पनि छ, तर दुइटैलाई एभरेज गर्ने हो भने करिब 20 लाख नेपाली नागरिकहरू चाहिँ औपचारिक रूपमा वैदेशिक रोजगारमा हुनुहुन्छ भने त्यत्तिकै सङ्ख्यामा विदेशी हाम्रो नेपाली नागरिकहरू वैदेशिक रोजगारमा हुनुहुन्छ। टोटलमा 30 देखि 40 लाख नेपाली नागरिकहरू वैदेशिक रोजगारमा रहेको देखिन्छ अहिलेसम्मको डाटा। र बजारको सन्दर्भमा वैदेशिक रोजगारको गन्तव्य मुलुकको कुरा गर्ने हो भने अहिलेसम्म हामीसँग मिक्स कुराहरू छ, तर गल्फको र मिडल इस्टको एरियामा वा हाम्रो खास गरेर मलेसिया, कोरियाको जुन रोजगारीको अवसरहरूमा र अस्ति भर्खरै खास गरेर इजरायल र इरानको जुन अलिकति द्वन्द्व भएको अवस्थाहरू थियो, त्यो कारणले पनि समस्याहरूलाई विचार गरेर वैदेशिक रोजगारको गन्तव्यहरू अहिले सिफ्ट भएको छ। र खास गरेर युरोपियन मुलुकहरू, क्रोएसिया, रोमानिया लगायतका मुलुकहरू, त्यस्तै जर्मनी, फ्रान्स, स्पेन लगायतका मुलुकहरू, यता अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाने कुराहरूमा पनि एकदमै बढ्दो मात्रामा चाहिँ देखिएको छ। भनेपछि वैदेशिक रोजगार भनेको के हो भने एकदमै गतिशील रूपमा चलिरहने प्रणाली हो र यो निरन्तर रूपमा चलिरहेको अवस्था छ, तथापि गन्तव्यहरू परिवर्तन भइरहेछ।
दर्शकवृन्द, वैदेशिक रोजगारीको कुरा गर्दा हाम्रो देशको परिप्रेक्ष्यमा धेरै व्यक्तिहरू ठगिएको भन्ने कुरा हामी बारम्बार सुन्ने गर्छौँ। त्यसो भए त्यसरी वैदेशिक रोजगारीमा जाँदा नठगिन के गर्ने, वैदेशिक रोजगारीको यात्रा कसरी सुरक्षित बनाउने, यदि ठगिहालियो भने के गर्ने, कस्ता कस्ता क्षेत्रमा कस्ता कस्ता अवस्थामा ठगिन सक्छ, सतर्कता कसरी अपनाउने, यो विषयमा पनि हामीले सचिवज्यूसँग कुराकानी गरेका छौँ, अर्थात् प्रश्नहरू सोधेका छौँ।
अब वैदेशिक रोजगारमा यो ठगी नियन्त्रणको विषयलाई राज्यले एकदमै गम्भीर तरिकाले हेरेको छ। तर ठग्नु पर्ने कारणहरूमा पनि हाम्रा नागरिकहरू पनि दोषी हुनुहुन्छ र जो ठग्ने हो, जो ठगिने हो त्यो दुईटा मात्र होइन, राज्यका अहिलेका केही कानुनी व्यवहारिक समस्याहरूमा पनि केही सुधार गर्नुपर्ने अवस्था छ। यहाँ कस्तोसम्म केस देखिएको छ भने विभिन्न डिजिटल माध्यमबाट अवैधानिक तरिकाले वैदेशिक रोजगारका फल्स प्रमिसेसहरू हुन्छन् अनि हाम्रा नागरिकहरूले त्यो फल्स प्रमिसेसहरूबाट प्रभावित भएर विभिन्न खालका अनौपचारिक लेनदेनका कारोबारहरू गर्नुहुन्छ र अनौपचारिक लेनदेनको कारोबार गर्दाखेरि के हुन्छ, त्यसको तथ्याङ्क हुन्न, प्रमाण हुन्न, अभिलेख हुन्न र कानुनले कानुनी दायरामा ल्याउनु पर्ने कुरामा उहाँहरूले चुकेको अवस्थाहरू हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा के छ भने अहिले वैदेशिक रोजगारीमा ठगिने कुराहरू व्यवस्थापन गर्नको लागि जुन एउटा अनुसन्धानको, अभियोजनको जुन एउटा प्रणाली छ, त्यो प्रणाली पनि के छ भने पुरै क्यापेसिटेट जुन लेभलमा हुनुपर्ने, किनभने ठगीको स्वरूप, आकार, प्रकार, प्रकृति त चेन्ज भइरहेको छ, त्यो कुराहरू अहिले गभर्न गर्न अलिकति हामीलाई च्यालेन्जिङ भइसकेको छ। त्यही भएर म के निवेदन गर्न चाहन्छु भने कुनै पनि कुरा वैदेशिक रोजगारीको व्यवस्थापनको बारेमा कारोबार गर्नु पर्यो भने त्यसको आधिकारिक जानकारी अहिले 753 पालिकामा रोजगार सूचना केन्द्रहरू छ। त्यो रोजगार सूचना केन्द्रबाट पनि लिन सक्नुहुन्छ। जिल्ला प्रशासन कार्यालयमा अप्रवासन सूचना वा स्रोत केन्द्रहरू पनि छन्, माइग्रेन्ट्स रिसोर्स सेन्टर भन्छौँ हामी, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। कुनै पनि डिमान्डका कुराहरू साँच्चीकै हो होइन, यो आधिकारिक रूपमा माग गरेको होइन, आधिकारिक रूपमा कति कस्ट लाग्छ लाग्दैन, उहाँले एक कल फोन गरेर पनि लिन सक्नुहुन्छ। वैदेशिक रोजगार बोर्डको हाम्रो एउटा संयन्त्र छ 24 घन्टे, वैदेशिक रोजगार विभागमा पनि संयन्त्र छ, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले एउटा श्रम संसार पोर्टल चलाएको छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। वा पार्टिकुलर कुनै रिक्रुटमेन्ट एजेन्सीको यदि विज्ञापन छ भने उहाँहरूले कहिले त्यो खालको श्रम स्वीकृतिहरू वा यो खालको विज्ञापन गर्ने एप्रुभलहरू लिनुभयो, त्यो जानकारीहरू पनि लिएर गर्दा राम्रो हुन्छ। तर अहिले के भएको छ भने विभिन्न डिजिटल माध्यमबाट फेक, तपाईँलाई यति रुपियाँ ल्याउनुहोस् म अमेरिका पठाइदिन्छु, युरोप पठाइदिन्छु, दुबई पठाइदिन्छु, कतार पठाइदिन्छु भने विभिन्न फल्स कुराहरू आउँछन् अनि मान्छेहरूले अनौपचारिक खास गरेर हुन्डी गैर कानुनी तरिकाले पैसाको लिने कारोबार गर्नुहुन्छ। अनि उहाँहरूले कुन बेला हामीकोमा आउनुहुन्छ भने जब ठगिसक्नुहुन्छ, ठग्ने मान्छे भागिसकेको हुन्छ, सकभर भएको प्रमाणहरू पनि मेटाइसक्नुहुन्छ, त्यसपछि चाहिँ वैदेशिक रोजगार विभागमा वा राज्यको संयन्त्र भनौँ पुलिसमा, जिल्ला प्रशासन कार्यालयमा उहाँहरू आउनुहुन्छ। त्यसरी के हो भने ठगिनबाट जोगिनको लागि हामी तिनटै जुन राज्यको संयन्त्रहरू छन्, सबै स्टेक होल्डर छन्, एकत्रित रूपमा काम गर्नुपर्ने अवस्था छ। म्यान पावरहरू सबै खराब छ भन्ने छैन, धेरै राम्रा पनि छन्, तर म्यान पावरको नाउँमा गाउँ गाउँमा एजेन्टहरू बसेको हुन्छ। ती एजेन्टहरूले म्यान पावरको नाममा पैसा उठाउँछन् अनि ठग्छन्, तर दोष कसलाई जान्छ त? म्यान पावर कम्पनीलाई जान्छ। ती कुराहरूबाट हामी सतर्क हुनुपर्छ नागरिकहरू। यो पाटोको सुरक्षा राज्यले यसरी अब कानुनी नीतिगत कुराहरूमा पनि गरिरहेछौँ भने विभिन्न खालको जनचेतना चलाउने, म्यान पावरहरूसँग पनि हामीले सहकार्य गरेर उनीहरूको तर्फबाट हुने ठगीका कुराहरू पनि नियमन गर्ने, नियन्त्रण गर्ने कुराहरू गरिरहेछौँ। एउटा पाटो त्यो। दोस्रो कुरा के हो भने वैदेशिक रोजगारमा जानुभन्दा अगाडिको लागि हेल्थ सुरक्षाको लागि सर्टेन मेडिकल टेस्टका कुराहरू अपरिहार्य हुन्छन् राज्यले तोकेको कानुन अनुसार। त्यो कतिपय साथीहरूले चाहिँ यो त्यत्तिकै गर्न पाए हुन्छ, त्यो टेस्टै नगराएर जान पाए हुन्थ्यो, अनि पछि गएर उहाँहरू के हुन्छ त त्यहाँ अप्ठ्यारो पर्ने अवस्थाहरू हुन्छ। त्यही भएर अहिले नेपाल सरकारले मेडिकल गभर्नेन्सका तौर तरिकाहरू पनि परिवर्तन गरेको छ ताकि कुनै पनि कारणले उहाँ गइसकेपछि हेल्थको इस्युजहरूमा प्रब्लम नआओस्, पहिले नै स्क्रिनिङबाट चाहिँ सकभर हटोस् त्यो कुराहरू भनेर अहिले पनि त्यो पद्धति प्रणाली पनि सुरु गरेको छ। र वैदेशिक रोजगारमा जानुभन्दा अगाडि के के कुराहरू do and don't भन्ने भन्छौँ नि, के के गर्नु पाइन्छ, के के गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि एउटा ओरिएन्टेसनका कुराहरू पनि हुन्छन्, त्यो पनि दिएको छ। तथापि अझै जति यो थप विस्तृत गर्नुपर्ने हो, विस्तारित बनाउनु पर्ने हो, भनौँ न इम्प्लिमेन्टेबल बनाउनु पर्ने हो, जुन लेभलको एडभान्समेन्ट गर्नुपर्ने हो, इनेबल गर्नुपर्ने हो, त्यसमा थप हामी काम गरिरहेछौँ। यी सबै कुराहरू भयो भने उहाँहरूले प्री डिपार्चर टु उहाँ पोस्ट अराइभल र उताबाट फर्किसकेपछि यो कुराहरूमा पनि एक खालको सहयोग हुने, सुरक्षा हुने त्यो खालको राज्यले गरेको छ। तथापि यो एकदमै कम्प्लेक्स इस्यु हो र यो वान डोज मेडिसिनवाला इस्यु होइन, यो निरन्तर सुधार विधिमा राखिएको पद्धति हो र यसलाई चाहिँ राज्यले निरन्तर रूपमा सुधार गर्यो। जस्तो राज्यका सबै निकायहरू, गृह प्रशासन, हामी, हाम्रो अब कानुनी संयन्त्रहरू, अरू ल इन्फोर्समेन्ट एजेन्सिजहरू र विशेष गरेर नागरिक र तिनै तहको सरकारले हामी एकत्रित भएर एउटै प्लेटफर्ममा आएर यदि काम गर्यो भने यसलाई सुधार गर्न सकिन्छ जस्तो लाग्छ। र यसको लागि हामीले गन्तव्य मुलुकसँग विभिन्न खालका एमओयुको मोडालिटीहरूमा पनि डेभलपमेन्ट गरिरहेछौँ, हाम्रा कूटनीतिक निकायसँग पनि सहकार्य गरिरहेछौँ, हाम्रा डायस्पोरासँग पनि सहकार्य गरिरहेछौँ, सिभिल सोसाइटीसँग पनि सहकार्य गरिरहेछौँ। यी सबै स्टेक होल्डरसँग काँधमा काँध, हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्ने हामीले प्रणालीको विकास गरेका छौँ। र विगतको तुलनामा यो कामहरूमा ठगीको कुराहरूमा अलिक कमी आएको छ। तर मान्छे आफै हाम्रा नागरिकहरू के हुन्छ भने थाहा हुँदा हुँदै पनि उहाँ जानेर पनि कोही मान्छेहरू यो काम गर्नु हुँदैन भने थाहा छ, तैपनि यो डिजिटल ट्र्यापहरूमा पर्ने गर्नुभएको छ। त्यसबाट बच्नको लागि आधिकारिक सूचनाहरू मात्रै परिपालन गर्नको लागि र राज्यको संयन्त्रबाट कुनै कुरा भेरिफाई गर्नु पर्यो भने भेरिफाई गरेर मात्रै लेनदेन कारोबार गर्नको लागि पनि समेत आह्वान गर्न चाहन्छु।
रोजगार हाम्रो सरकार। वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो। यो हामी सबैले स्वीकारेको कुरा हो। हामी पनि भन्ने गर्छौँ अनि वैदेशिक रोजगारीमा भएका हरेक व्यक्ति चाहने गर्छौँ कि स्वदेशमै फर्क्यौँ पछि र यही नै पुनर्स्थापित भएर आफ्नो परिवारसँग आफ्नै देशमा बसौँ। त विदेश गएर फर्केपछि आफ्नै देशमा बस्नका लागि, फेरि नफर्किने वातावरण बनाउनका लागि सरकारले के कस्तो वातावरण बनाइरहेको छ, के कस्ता प्रयासहरू गरिरहेको छ अनि त्यसलाई कसरी व्यवस्थित बनाउँदैछ, के के योजनाहरू ल्याउँदैछ, के छन् अवस्थाहरू, त्यो पनि हामीले सोधेका छौँ। किनभने एकपटक वैदेशिक रोजगारीमा गएपछि करिब करिब 90% भन्दा बढी व्यक्तिहरू फर्किने गरेको हामीले तथ्याङ्क पाएका छौँ। ती फर्केका व्यक्तिहरूको जीवन, बाँकी जीवन कस्तो हुने, के फेरि विदेश पठाउने, त्यो त होइन होला। यो संवेदनशील विषयमा पनि हामीले सचिवज्यूसँग प्रश्नहरू सोधेका छौँ।
वैदेशिक रोजगारको सन्दर्भमा कुरा गर्ने हो भने वैदेशिक रोजगारलाई उच्च शिक्षा प्लस प्लस भन्छौँ हामीले। त्यो उच्च शिक्षा प्लस प्लस भनेको कस्तो कुरा हो भने वैदेशिक नेपालीहरू विदेश जाने कुराहरूको हेर्नको लागि दुईटा कुरा हेर्नुपर्छ। एउटा शिक्षा मन्त्रालयको संयन्त्रबाट हेर्ने इस्यु हुने नो अब्जेक्सन सर्टिफिकेट हेर्नु पर्यो र अर्को चाहिँ वैदेशिक रोजगार विभागबाट हेर्ने श्रम स्वीकृतिको डाटाहरू हेर्नु पर्यो। र जसले नो अब्जेक्सन लिएर जानुहुन्छ करिब 90% हाम्रो नेपाली नागरिकहरू, युवाहरू फर्केको खासै आधिकारिक अभिलेख चाहिँ देखिँदैन। तर श्रम स्वीकृति लिएर जानुभएको नेपाली नागरिकहरू 90% भन्दा बढी फर्केर आएको अवस्थाहरू देखिन्छ। अहिलेसम्म श्रम स्वीकृतिको डाटा, तथ्याङ्क लगायतका कुराहरू सिनारियो विश्लेषण गर्ने हो भने हजुरले गल्फका मुलुकहरूमा गएका, इजरायल गएका, जापान गएका, कोरिया गएका, साइप्रस गएका, रोमानिया गएका, यस्ता युरोपियन मुलुकहरू गएका जुन चाहिँ रियल श्रम स्वीकृति लिएर जानुभएको छ उहाँहरू 90% चाहिँ नेपाल फर्किनु भएको छ। र नेपाल फर्केर आउनुभएका हाम्रा साथीहरूले धेरै ठुलो रिइन्टिग्रेसनको काम गरिराख्नु भएको छ। नेपाल सरकारले विकासका साझेदारहरूसँग मिलेर त्यसमा हाम्रो खास गरेर विकासका साझेदारको कुरा गर्ने हो भने कोइका, त्यसपछि स्विस डेभलपमेन्ट एजेन्सी, त्यस्तै हाम्रो युरोपियन एजेन्सीहरू, एडिबी, वर्ल्ड ब्याङ्क, जति पनि युरोपियन युनियनका र अरू पनि हाम्रा विकासका साझेदारहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई वैदेशिक रोजगारबाट फर्केर आउनुभएका नेपाली नागरिकहरूको लागि विभिन्न रिइन्टिग्रेसनका प्याकेजहरू राखेको अवस्था छ। त्यस्तै नेपाल सरकारले पनि मोनिटरी पोलिसी मार्फत, राष्ट्र ब्याङ्कबाट जुन जारी हुन्छ मोनिटरी पोलिसी मार्फत ब्याङ्किङ र फाइनेन्सियल विभिन्न खालका इन्सेन्टिभहरू पनि दिएको छ, स्टार्टअप टुलहरू पनि दिएको छ र अन्य खालका करदेखि लिएर अन्य खालका व्यवस्थापनमा पनि रिइन्टिग्रेसनमा गर्नेहरूको लागि धेरै सुविधाहरू प्रदान गरेको छ र ती सुविधाहरू उपभोग गर्ने सक्ने नागरिकहरूको सङ्ख्या ठुलो छ। हजुरले अहिले धेरै ठाउँमा ठुल्ठुलो खालको राम्रो खालको खेती गर्ने साथीहरू हेर्नुभयो भने इजरायलबाट आउनुभएको साथीहरू हुनुहुन्छ। यदि हस्पिटालिटी सेक्टरमा जानुभयो भने कोरिया, जापानबाट आउनुभएको साथीहरूले गर्नुभएको छ। सरसफाइको सेक्टरमा जानुभयो भने अस्ट्रेलियाबाट फर्केका साथीहरूले गर्नुभएको छ। त्यस्तै धेरै खालका म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू, मेडिसिनका कुराहरूमा हेर्नुभयो भने युरोपबाट फर्केर आएका नागरिकहरूले गर्नुभएको छ। त्यस्तै विभिन्न मुलुकबाट, गल्फ लगायतका मुलुकहरूबाट फर्केर आएको नागरिकहरूले धेरै कामहरू नेपालमा गरिराख्नु भएको छ र उहाँहरू manufacturing sector, hospitality sector, agriculture sector, innovation sector र विभिन्न खालका ट्रेडिङ लगायतका अन्य कुराहरूमा पनि रिइन्टिग्रेट भइराख्नु भएको छ। तथापि जुन अहिले रिइन्टिग्रेसन अर्थात् फर्केर आउनुभएको जुन नागरिकहरूले रिइन्टिग्रेसन गर्ने जुन एउटा भोल्युम छ त्यो चाहिँ निश्चित रूपमा अलिक कम छ तुलनात्मक रूपमा। त्यसलाई नेपाल सरकारले बढाउनको लागि विभिन्न नीतिगत तथा आर्थिक प्रशासनिक व्यवस्थापनहरू अगाडि बढाइरहेको छ।
दर्शकवृन्द, वैदेशिक रोजगारीमा होस् या स्वदेशकै रोजगारीमा होस्, कुनै पनि रोजगारीमा रहेका व्यक्तिहरू र समग्र नेपाली नागरिकहरूको बृहत्तर हितका लागि, उज्यालो भविष्यका लागि अर्थात् सुरक्षित भविष्यका लागि नेपाल सरकारले पछिल्लो समयमा एउटा कार्यक्रम ल्याएको छ, एउटा कोषको स्थापना गरेको छ। त्यो हो सामाजिक सुरक्षा कोष। सामाजिक सुरक्षा कोष भनेको के हो, यसमा आबद्ध हुँदा के फाइदा पुग्छ? विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो कोषमा आबद्ध भएपछि के कस्ता फाइदा पाउनुहुन्छ, भविष्य यसले कसरी सुरक्षित बनाउँछ, यो विषयमा पनि हामीले सचिवजीसँग प्रश्न सोधेका छौँ।
अब सामाजिक सुरक्षा भनेको नेपालको सन्दर्भमा हेर्ने हो भने दुई प्रकारका कुराहरू छन् भन्ने बुझ्नुपर्छ। एउटा सामाजिक सहायता र अर्को योगदानमा आधारित सामाजिक सुरक्षा। सामाजिक सहायता भनेको विभिन्न खालका विपन्न वर्गहरूलाई, विधवाहरूलाई, वृद्धहरूलाई हामीले विभिन्न खालका वा अन्य जुन कमजोर आर्थिक अवस्थामा रहनुभएका हाम्रा नागरिकहरू छन्, नेपाल सरकारले विभिन्न अवधारणा अनुसार भत्ताहरू दिइरहेको त्यो चाहिँ सामाजिक सहायता भयो। र अर्को चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा छ। त्यो भनेको के हो भने सक्ने बेलामा कन्ट्रिब्युट गर्ने र आफू जतिखेर नसक्ने बेला हुन्छ त्यसपछि संरक्षित हुने, आफू सुरक्षित हुने धारणा हो। र विशेष गरेर वैदेशिक रोजगारको सन्दर्भमा हेर्ने हो भने सामाजिक सुरक्षा भनेको सुरक्षाको कम्प्लिट प्याकेज हो। त्यसमा तपाईँको मेडिकल हेल्थ म्यानेजमेन्टदेखि लिएर फर्केर आएपछिको पेन्सनको कुरादेखि लिएर उहाँको बालबच्चाको सुरक्षाको कुरादेखि लिएर कुनै काम नयाँ गर्छु भन्ने ठान्नुभयो भने फाइनेन्सियल सपोर्ट गर्नेदेखि लिएर उहाँको अरू प्रकारका इन्सुरेन्सेसका कुराहरूदेखि लिएर धेरै प्रकारका प्याकेजहरू सामाजिक सुरक्षामा राखिएको छ। त्यही भएर यसको मूल मर्म चाहिँ के हो भने कुनै पनि देश यदि समृद्ध बनाउने हो, कुनै पनि नागरिक आफूलाई यदि सुरक्षित ठान्ने हो र आपद विपद परेको बेलामा सहयोग माग्ने हो भने पहिला पहिला हामीले के भन्छौँ भने पशुपतिनाथले हामी सबैको रक्षा गरून् भने जस्तो अहिले योगदानमा आधारित सामाजिक सुरक्षाले हामी सबैलाई रक्षा गरून् भन्ने अवधारणाबाट आएको हो। त्यही भएर मलाई के लाग्छ भने वैदेशिक रोजगारमा जाने हाम्रो जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ सामाजिक सुरक्षाको पाटो बन्नुभयो भने जीवन पनि सुरक्षित हुन्छ र कुनै पनि राष्ट्र यदि सामाजिक रूपले मात्र होइन, आर्थिक रूपले, सामाजिक रूपले अन्य तरिकाले यदि सुरक्षित बनाउने हो भने, समृद्ध बनाउने हो भने सामाजिक सुरक्षा अपरिहार्य हो र सबै नागरिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको पाटो बन्नुपर्छ र वैदेशिक रोजगारमा जाने साथीहरूको लागि एकदमै अपरिहार्य पनि हो, अनिवार्य पनि हो र यो चाहिँ उहाँहरूकै हक हितको लागि राज्यले निर्माण गरेको एउटा पद्धति पनि हो, प्रणाली पनि हो र यो संसारभरि विकसित मुलुकहरूमा रहेको छ। त्यही भएर नेसनल सेक्युरिटीको कुरा गर्दाखेरि, इन्डिभिजुअल सेक्युरिटीको कुरा गर्दाखेरि, सिटिजन सेक्युरिटीको कुरा गर्दाखेरि, हेल्थ सेक्युरिटीको कुरा गर्दाखेरि सामाजिक सुरक्षा भनेको, चाहे फाइनेन्सियल सेक्युरिटीको कुरा गर्दा पनि सामाजिक सुरक्षा भनेको सबै कुराको समाधानको एउटा आधारभूत समाधानको रूपमा अगाडि सारिएको पद्धति र प्रणाली हो।
रोजगार हाम्रो सरकार।
हामीले यसै मेसोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यूलाई अर्को एउटा पनि प्रश्न गरेका छौँ, अर्थात् आग्रह गरेका छौँ कि वैदेशिक रोजगारीमा जाँदै गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र गएर विदेशमा रहेर रोजगारी अपनाइरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारको आग्रह के छ? सुरक्षित बनाउन त्यो यात्रालाई अनि ठगिनेबाट जोगिन त्यो यात्राबाट के कस्तो आग्रह गर्छ नेपाल सरकार? यो विषयमा हामीले प्रश्न गर्दा अर्थात् जिज्ञासा राख्दा उहाँले नागरिकहरूलाई सम्बोधन गर्दै केही उत्तर दिनुभएको छ, केही आग्रह गर्नुभएको छ। आउनुहोस् त्यो आग्रह अब एकैछिन हेरौँ।
यो वर्षको श्रम अप्रवासन सप्ताहको उपलक्ष्यमा नेपालभित्र रहनुभएका र विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने, विशेष गरेर वैदेशिक रोजगारको कुरा गर्दाखेरि जहिले पनि राज्यको आधिकारिक स्रोत, आधिकारिक सूचनालाई भरोसा गर्ने, राज्यको निकायहरूबाट सूचनाहरू लिने, भेरिफाई गर्ने र त्यसपछि मात्रै वैदेशिक रोजगारको परिवेशमा, वैदेशिक रोजगारको प्रणालीमा यदि प्रवेश गर्नु भने उहाँहरू निश्चित रूपमा ठगीबाट जोगिनुहुन्छ, त्यसको एस्योरेन्स गर्न चाहन्छु। र दोस्रो कुरा के हो भने वैदेशिक रोजगारमा जति पनि नेपाली नागरिकहरू जान खोज्नु भएको छ वा जानुभएको छ भने उहाँहरूले नै देशको परिवर्तनको, सकारात्मक परिवर्तनको, विकासको र समृद्धिको मूल संवाहक हो। त्यही भएर उहाँहरूसँग भएको आफ्नो ज्ञान, सिप, क्षमता, पुँजी देशभित्रै आएर लगानी गर्नुपर्छ र देशलाई परिवर्तन गर्ने, देशलाई समृद्ध बनाउने यी सबै काम हजुरहरूको जिम्मेवारी हो। हामी सबै राज्य र हजुरहरू श्रमिक सबै साथीहरू मिलेर नै गर्ने हो। त्यसमा कुनै पनि दुविधा नलिकन राज्यका सबै निकायहरू एक ठाउँमा आएर सहकार्य गर्न आह्वान गर्दै उहाँहरूको सुरक्षित, व्यवस्थित र मर्यादित र समृद्ध जीवनको लागि पनि नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना दिँदै म उहाँहरूलाई नेपालभित्र केही परिवर्तन गरौँ, विकास गरौँ, समृद्धि ल्याउँ भन्ने आह्वान पनि गर्न चाहन्छु। अब वैदेशिक रोजगारमा रहँदा कुनै पनि प्रकारको समस्या पर्यो भने हजुरले तिनवटा निकायलाई तत्काल सम्पर्क गर्नुहोला, समन्वय गर्नुहोला। एक नम्बर निकाय भनेको हजुर जुन मुलुकमा हुनुहुन्छ त्यहाँका हाम्रा नेपाली कूटनीतिक नियोगहरू। यदि कुनै कारणले कूटनीतिक नियोग हाम्रो त्यहाँ छैन भने कूटनीतिक नियोगले एक्रिडेट गरेका अनररी कन्सुल जनरलहरू हुन्छ, उहाँहरूलाई गर्दा पनि हुन्छ। त्यो पनि भएन भने हाम्रा डायस्पोराका NRNA लगायतका मेकानिजमहरू पनि हुनुहुन्छ, इमिडिएट हजुरहरूलाई सपोर्ट पाउनुहुन्छ। र त्यो पनि भएन भने यदि डिस्टेन्स सपोर्ट चाहियो भने श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयद्वारा सञ्चालित श्रमाधान कल सेन्टर छ र वैदेशिक रोजगार बोर्ड, श्रम मन्त्रालय, वैदेशिक रोजगार विभागको कुनै पनि नम्बरमा यहाँहरूले वेबसाइटमा रहेको नम्बरमा सम्पर्क गर्नुभयो भने 24/7 यहाँहरूले चाहिँ सजिलै तरिकाले सहयोग र समन्वय गर्न सक्नुहुन्छ भन्ने पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
हो दर्शकवृन्द, वैदेशिक रोजगारी सुरक्षित, मर्यादित र व्यवस्थित हुन सक्छ यदि हामीले राम्रोसँग बुझ्यौँ भने, नत्र भने कहिलेकाहीँ त्यही नै अभिशाप पनि भइदिन सक्छ। हामी पनि आग्रह गर्छौँ कि यो बाध्यात्मक परिस्थितिलाई खुसीमा बदल्ने प्रयास गरौँ। सिप सिकेर मात्रै विदेश जाउँ, नेपाल सरकारका नियमहरू पुर्याएर मात्रै विदेश जाउँ, लाइसेन्स होल्डर अर्थात् मान्यता प्राप्त म्यानपावर कम्पनीबाट मात्रै वैदेशिक रोजगारीमा जाउँ ताकि हाम्रो यात्रा सुरक्षित, मर्यादित, व्यवस्थित र फलदायी बन्न सकोस्। यदि कुनै पनि जानकारी चाहियो, कुनै पनि सहयोग चाहियो भने यहाँले वैदेशिक रोजगार बोर्ड लगायतका नेपाल सरकारका विभिन्न निकायहरूमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको बारेमा हामीले जानकारी कार्यक्रममा आज धेरै दियौँ पनि र अहिले पनि स्क्रिनमा देखाइरहेका छौँ। हामी छुट्टिन्छौँ अब आजलाई। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट यहाँले साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न डिजिटल प्लेटफर्ममा पनि कार्यक्रमहरू यहाँले हेर्दै आउनुभएको छ, फेरि पनि हेर्न सक्नुहुन्छ। हामीलाई सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला अनि कुनै पनि जिज्ञासा प्रश्नहरू छन् भने पनि भन्दै गर्नुहोला, तिनलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अर्को हप्ता फेरि भेटौँला। यो साप्ताहिक कार्यक्रम हो। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार।
सरोकार।